Back to my channel. This is your Sabin the Chef. आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ, किनभने आज चाहिँ मेरो घरबाट एकदमै नजिक भएको हाइकिङ डेस्टिनेसन 4 किलोमिटर टाढा भएको, त्यस्तै 1 घन्टा 1.5 घन्टामा पुगिन सक्छ। यहाँबाट चाहिँ नजिकै छ र त्यो एकदम प्रसिद्ध मन्दिर पनि हो भने म चाहिँ आज चाँगुनारायण हाइक जाँदैछु, हाम्रो घरबाट नजिकै पर्छ। So guys, without wasting any time, let's start hiking. मर्निङको fresh इन्भाइरोमेन्टमा hiking सुरु गर्नुको मजा नै छुट्टै छ, हेर्नुहोस्। तपाईँहरू पनि काठमाडौँको बिजी लाइफबाट अलिकति नजिकैको रिफ्रेस हुने ठाउँमा आउन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ एउटा राम्रो डेस्टिनेसन छ है त गाइजहरू। है त गाइज, म चाहिँ यताबाट आएको है त। म चाहिँ अब पुग्न लागिसकेँ है त गाइजहरू। पहिला चाहिँ यो भर्याङ सर्याङ केही पनि थिएन, अहिले यसरी भर्याङ सर्याङ हालेर रहेछ है। रमाइलो भयो गाइजहरू, गाह्रो छ गाह्रो। पहिले चाहिँ यस्तो थिएन, यस्तो बनाइसकेको छ अहिले चाहिँ। गाह्रो छ हिँड्नलाई, पुरै पसिना पसिना भइसक्यो। अब यहाँबाट चाहिँ सुरु हुन्छ है त गाइस। यहाँनिर एउटा होटल पनि छ।
चाहिँ अहिले ठ्याक्कै चाङनारायण माथि आइपुगिसक्यो है। यो रुखहरू चाहिँ यस्तरी गाडेर रहेछ, मन्दिरको भ्यू देखोस् भनेर। यहाँ चाहिँ यस्तो म्याप छ है। घाम चाहिँ माथि लागिसक्यो, अघिसम्म तल थियो। त्यस्तो धेरै भिडियो त बनाइन है गाइज, यसो सरर घुमेको अलिअलि क्लिपहरू मात्रै खिचेको छु। त्यही भए पनि हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अनि भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईँहरूलाई नि यस्तै सर्ट हाइकहरू आउनु मन लाग्छ यताउति भने यो चाङनारायणको सर्ट हाइक चाहिँ राम्रो छ ल। ठ्याक्कै एक डेढ घन्टामा पुगिहालिन्छ होइन। टक्क माथि गयो, मन्दिर सन्दिर घुम्यो, अनि यहाँनिर होटेलहरू छ, चिया सिया खाने आनन्द आउँछ। अनि भ्यूहरू पनि देख्छ, काठमाडौँ भ्यालीहरूको भ्यू चाहिँ खत्रै देख्छ है यहाँबाट।